आज हाम्रो यात्रा चाहिँ फमगोक भन्ने गाउँसम्मको छ। त्यो गाउँ हामी पुगेर आउँछौँ। र
अनि पानी त ल्याइएन त नि सूर्यजी होइन?
ल पानी ल्यायो बिर्सेछ त हेर तेरिका।
ल ठिकै।
खोला खोल्साउँदै खाँदै जाने हो पानी होइन। ल बाला सर, आज हामी कति जति चाहिँ हामी हिँड्छौँ भन्ने कुरा भएको छ। आज कति किलोमिटर?
हामी चाहिँ लगभग लगभग गएर फर्किँदासम्म चाहिँ 22-23 किलोमिटर चाहिँ हिँड्छौँ हामी।
22। अहिले बाटो हिँड्ने क्रममा यहाँ यो एउटा मेसिल भन्ने छ, यो आरु जस्तै हो, आरुको प्रजाति। लगभग यो भनेको यस्तै हो, यो ठुलै हो, यो लगभग भइसकेको। यो चाहिँ विशेष गरी चिनीमा घोलेर, चिनीमा चाहिँ लामो समय यसलाई डुबाएर त्यसको सुप खाने गर्छन्। र यसको अहिले म स्वाद चाखिहेर्छु।
5-7 किलोमिटर यता आइयो है। गाउँको बजार हो यो। यहाँ चाहिँ जङ्गली आरू छ,
यो अहिले यो चाहिँ अमिलो छ, यसको स्वाद अमिलो हुन्छ।
आरू मसिनो मसिनो फलेको छ।
यो यस्तै हो, योभन्दा बढी पाक्दैन। अहिले हामी चाहिँ हिँड्ने क्रममा त्यो माथि देखिएको, पल्लोपट्टि देखिएको डाँडाको फेद गाउँ हो। अहिले झन्डै झन्डै आधा बाटो हिँडिसकेका छौँ। कोरियाका डाँडाहरू हेर्नुहोस्। अहिले यो मौसम चाहिँ फुल फुल्ने सिजन भएकोले गर्दाखेरि फुलहरू पनि फुलिरहेछ। अब यतिखेर चाहिँ किम्बु पाक्ने बेला हुँदैछ होइन बाला सर?
किम्बु पाकिसक्यो, खाने बेला भइसक्यो भनौँ न।
किम्बु पाकेर खाने सिजन भइसकेको छ।
अब पाक्न सुरु गर्यो, मजाले पाकिसक्यो।
कतै भेट्यो भने हामी खाँदै पनि हिँड्नेछौँ होइन।
खान्छौँ अब भेट्यो भने खान्छौँ। अघि बाटोमा भेटिएको थियो तर अघि खाइएन होइन।
अहिले यो अगाडि आएको बस चाहिँ यहाँको सहर जाने बस हो। यो चाहिँ बिजुली अफिस, एक किसिमको न्युक्लियर पावर बिजुली अफिस हो यो चाहिँ। त्यहाँ माथि डाँडा देखिन्छ, त्यो डाँडा मुनि जाने अहिले। अब हाम्रो यात्रा चाहिँ यो सिधा नभएर यो देब्रेतर्फ मोडिनेछ र यहाँ भित्र गाउँ छ। यो गाउँ बालासर चाहिँ ऐसेलु पाएको भनेर अहिले ऐसेलु टिप्न जानुभएको छ, टिप्दै हुनुहुँदछ। यतापट्टि चाहिँ एउटा टुप्पोमा निकै वर आइसकेपछि एउटा घर छ त्यहाँनिर। अनि ऐसेलु पाएको छ। म तपाईँहरूलाई ऐसेलु देखाउँदैछु। ऐसेलु यहाँ नेपालमा भन्दा अलिकति फरक किसिमको कलरको हुन्छ ऐसेलु। ऐसेलु झ्यापै पाएछ बाला सर, तर यो अर्को भन्दा चाहिँ अलिकति स्वादमा होइन अलिक गुलियोपना अलिक कम हुन्छ। एकदम हरियाली पलाइसकेको छ अहिले रुखहरू। वसन्त ऋतुको क्रममा छ अहिले। यहाँको चाहिँ याम भन्छ है नेपालमा वसन्त ऋतु। कोरियामा फमनाल चलिरहेछ अहिले। तर यो गाउँ चाहिँ अलिकति अभेकै जस्तो लाग्छ मलाई, किनभने अब सुविधा त अब गाडी साडीहरूको सबैको छ, तर मुख्य गाडी चढ्नको लागि चाहिँ बजार सहर बजार जानको लागि चाहिँ अलिकति हिँडेरै जानुपर्छ, अनि मात्रै पाइन्छ। के भेट्नुभयो बाला सर? अब यसरी हिँड्दै जाँदा गाउँतिर घुम्दै जाँदाखेरि विभिन्न फलफुलहरू पाइन्छ। अब यो जङ्गलमा यो चेरी पाइएछ।
चेरी अरे के अरे यसलाई के भन्छ अरे अर्को
स्ट्रबेरी,
स्ट्रबेरी हो, स्ट्रबेरीको जङ्गली स्ट्रबेरी हो यो।
यो जङ्गली स्ट्रबेरी, यो स्ट्रबेरी चाहिँ यो जङ्गली स्ट्रबेरी चाहिँ विकसित गरिएको भन्ने कुरा छ होइन बाबा सर?
हो,
खाँदा हुन्छ होइन यो?
खाँदा हुन्छ, खानुहोस्, खान्थ्यौँ हामीले।
खाएँ मैले। दामी छ त।
ल नानु कान्छु, यो मैले तिमीलाई के देखाएको भने स्ट्रबेरी भन्ने त थाहा छ नि तिमीलाई होइन? हो, यो स्ट्रबेरी,
अहिले एकदम उकालो हिँड्ने क्रममा अझै निकै उकालो छ बाटो। अझै यो निकै उकालो हिँडिसकेपछि मात्रै हामी गाउँ प्रवेश गर्नेछौँ। तल बालासर आउँदैछ। अहिले अब हाम्रो यात्रा गाउँसम्मको अब खासै लामो त छैन बाटो।
यो अगौटे ऐसेलु हो होइन, यो पाकिसक्यो। विभिन्न प्रजातिको ऐसेलु पाइन्छ कोरियामा। यो चाहिँ अगौटे ऐसेलु हो। यसको पात सानो हुन्छ, झाङ पनि तल भुइँ भुइँ हुन्छ, यसको ठुलो झाङ पनि हुँदैन है।
हो
ल म खाएर हेर्छु यो कस्तो छ है।
ल, हामी निकै उकालो आइसकेपछि चाहिँ यहाँ ऐसेली भेट्यो होइन।
यो निकै मिठो रहेछ सूर्यजी।
निकै उकालो आइसकेपछि ऐसेली भेट्यो। अहिले
ल हेर्नुहोस्, आहा, खानुहोस्।
यो ऐना चाहिँ कुइनेटो अथवा गोलाइमा अर्कोतिर आएको गाडी देखियोस् भनेर राखिएको। अहिले हामी यो ओह्रालोबाट आउने क्रममा निकै माथि आइसकेका छौँ। अझै पनि निकै उकालो हिँड्नुपर्ने छ हामीहरूले। अहिले चाहिँ हामीहरूले भनेको गाउँ आइपुगिसकेको छ, सुरु भयो भनौँ आइपुगिसकेको भन्दा नि। अब यो गाउँ चाहिँ तपाईँहरूलाई हामीले देखाउनेछौँ। र यहाँ तलतिर एउटा बौद्ध गुम्बा छ। अब यो गाउँ अझै माथिसम्म छ र यता परतिर गएपछि यता परतिर पनि छ।
ल हामी उकालो छिचोलेर यहाँ गाउँ आइयो माथि।
बाढीले क्षतिग्रस्त बनाएको थियो यो खोल्सा। यो पुनर्निर्माण भइसकेपछि यो पुलसुल सबै केही थिएन योभन्दा अगाडि म आउँदाखेरि। अहिले लगभग यतिको बनाएको छ। गाउँ धेरै माथिसम्म छ। अब हामी गाउँ प्रवेश गर्नेछौँ। अहिले माथि गाउँ आइसकिसकेपछि यहाँ गाउँ एकदम गाउँ चाहिँ यही हो।
आमामा तिम्रो कस्तो बाक्लो फलेको यार।
र अहिले यो टिमुर एकदम बाक्लो फलेको छ यो टिमुर। बाफ्रे है, यस्तो जङ्गलमा भन्दा नि एकदम टिमुर। यहाँ मासतिर देखिएको छ चौतारो।
एकजना बाबा यहाँ काम गरिरहनु छ, यस सुटुनीलाई के गरिरहनु भएको छ। अहिले यो चाहिँ गाउँ कार्यालय जस्तो देखियो लेखेको हेर्दाखेरि। अब यो चौतारोमा एकछिन बस्नेछौँ हामी। ल अहिले यहाँ चाहिँ भियतनामी टोपी भेटिएछ। यो भियतनामी टोपी म लाउँछु। र अहिले चाहिँ माथि गाउँ पनि देखिएको छ। भियतनामी टोपी लाउँदाखेरि आमामा यत्रो यो चौतारोमा अलिकति माथि गाउँ पनि देखाइदिनुहोस् होइन, राम्रो गाउँ छ। अनि भियतनामी टोपी यो चौतारोमा भेटिएको टोपी हो। आहा, कस्तो राम्रो हुँदो रहेछ होइन। यो चाहिँ पत्र मन्जुसार छ। यहाँ चाहिँ हुलाक अथवा कुनै थेक्वे कार्यालयबाट कुरियर्सबाट आएको सामान अथवा चिठी पत्रहरू कागजी सरकारी कार्यालय राख्ने यो घरको लागि रहेछ। अब हामी गाउँतिर प्रवेश गऱ्यौँ। डाँडा राम्रो राम्रो जङ्गल रहेछ। अब यहाँ तलतिर चाहिँ होमस्टे पनि चलाएको रहेछ बाबा सर, यहाँ मुनि
कुन चाहिँ?
रहेछ।
ए यो
यो चाहिँ हलुवा बेतको बोट हो, अहिले फुल्न लागिरहेछ। अब यहाँ एकजना महिलाको मूर्ति बनाइएको रहेछ। कोरियन घरहरू अहिले फुल फुलेको छ यो गुलाबको। यो गल्ली हुँदै हामी अब छिर्दैछौँ। यो के हो, यो अङ्गुरको बोट त होइन। ल यस्तो गल्ली छिर्दाखेरि घरहरू छन्। अब हामी यता लाग्यौँ होइन एकछिन, अब यता लाग्यौँ। अब के रहेछ हेरौँ, हेर्छौँ। पुरानो परम्परागत घरहरू, एकदमै पुरानो घरको छाना छ यहाँ।
यहाँ पनि मान्छे बस्दैन जस्तो छ है।
मान्छे यहाँ त बस्छन्। एक बेला बाढी आएर चाहिँ एकदम सखाप बनायो यो गाउँमा, निकै ठुलो क्षति गरे जस्तो लाग्यो मलाई। यहाँनिर एकदम पानी थोरै बगिरहेछ पानी चाहिँ, तर एकदम ठुलो बाढी आएकोले गर्दाखेरि क्षति गर्यो यो गाउँलाई।
183।
घर नम्बर 183, 185।
यो पनि निकै फलेर छ, निकै त होइन, यो फलेकै रहेछ पनि बाक्लो। यो त कति बाक्लो फलेको यार। ओहो कस्तो फलेको त यार।
टिमुर एकदम बाक्लो फलेको छ यार, यस्तो बाक्लो फलेको छ त्यो टिमुर, आमामामा हेत्तेरिका। यो चाहिँ टिमुरको बोट हो। टिमुर एकदम यो फलिएर पाक्ने बेला भइसकेको त छैन होइन।
छैन नि।
अहिले हामी यति धेरै अग्लोमा आइएछ कि त्यो परको देखिएको ठुलो डाँडा हो हाम्रो लागि, तर त्यो पनि अहिले चाहिँ एकदम होचो देखिएको छ यहाँदेखि। धेरै अग्लो क्षेत्रमा आइएछ। हो हामी यो गाउँको गल्लीबाट छिरियो, अर्कोतिर कता जाने भनेर। फुल झ्यापै फुलेको छ नि त यहाँ।
एउटा फोटो खिचिदिनुहोस् त सूर्यजी मेरो।
यो डाँडामा आएपछि एकदम शान्त वातावरण बस्नको लागि कसले घर बनाएको छ। पारी पारी जङ्गल।
ल केट
गाउँघरतिर आएपछि पुरानो पुरानो घरहरू देख्न पाइन्छ। यहाँ चाहिँ मकै रहेछ, त्यसपछि प्याज, खोर्सानी अनि मुलाको साग, त्यहाँ फेचु साग भन्ने एक किसिमको, र परतिर आलु, अर्को साङ्चो साग गरेर रोपिएको छ।
मुला
यो त एकदम काठको एकदम राम्रो पुरानो घर जस्तो देखिँदैछ त, होइन?
काठै काठ हेर्नु, कति काठ हो, पुरै काठै काठ।
एकदम राम्रो चालले बनाइएको घर छ। यहाँ पनि एक किसिमको पुरानो घर,
यहाँ त मान्छे त बस्दैन जस्तो छ सुनेको।
मान्छे बस्छन्।
ओहो, मेरो साइकलमा आएको एउटा भिडियो खिचिदिनु पर्ने यार, खिच्नु भएको छ? ल धन्यवाद तपाईँलाई, मलाई पठाइदिनु होला है। ल
यो भन्ज्याङ आएपछि यता पनि अर्को त्यही गाउँको अर्को भाग छ। अहिले अवश्य देखिँदैछ।
देउराली भनेको लगभग लगभग यस्तै हो क्या सुनेरी।
देउराली यस्तै हो।
यहाँ देवीको थान सानो हुन्छ होइन।
यो माथि डाँडा, अलि माथितिर डाँडा गाउँदेखि झरियो अहिले। अब अलिकति तलतिर यही गाउँ अलिकति पुछार गाउँ छ अलिकति। अब त्यो हुँदा हामी जानेछौँ। अहिले धान रोप्ने सिजन भएकोले धान रोपिसकेको छ यहाँ।
यहाँ मजा आयो सुनेरी, रमाइलो भयो।
यहाँ केम्बुको बोट छ नि त,
ओहो, खानु गरेको नि।
माथि छ। अब बोटै ओग्लो भयो। माथि पहरा छ ढुङ्गाको। फर्कने क्रममा अथवा त्यही गाउँको अन्य अर्को भाग हुँदै घरतिर फर्कन लागिरहेछौँ। अब यहाँनिर अर्को सुरु हुन्छ गाउँ, ओह्रालो छ। यो खेम्जु क्षेत्र अथवा कोरिया पनि एक किसिमले बौद्ध धर्म धेरै भएको क्षेत्र हो र अझ यो खेङ्जो चाहिँ बौद्ध धर्म धेरै भएको क्षेत्र भएकोले गर्दाखेरि यहाँ पनि एउटा गुम्बा रहेछ। यहाँ चाहिँ गुम्बा जतासुकै देख्न सकिन्छ प्राय। यस्तो गाउँघर एकदम कुना गाउँघर भए पनि बाटोको सुविधा एकदम राम्रो छ।
यो कस्तो गाडी भेट्यो,
यो कसले कार फ्याँकेछ कि बाल सर यहाँनिर?
कार आम भन्ने छ त यार। होइन बाटो कता हो त सुरुमी? यो त ऊ हो नि त, खराब छ त गाडी।
भित्र गाउँहरू छ कि?
छ नि गाउँघर हेर्नुहोस् है,
यो गाउँ पनि आउनुपर्छ एक दिन। अब यता खोर्सानी बारी छ होइन, त्यहीँ माथि मकै लगाइदिएछ, त्यहीँ बिचमा के बदाम पनि रहेछ, भटमास पनि रहेछ,
नभएको केही छैन फेरि।
त्यहाँ परतिर गएपछि प्याज रहेछ है।